के भन्छ अरे, त्यो चिठी लेख्ने चलन चाहिँ भर्खर आउँदै थियो कि के अरे, सकिँदै थियो, सकिँदै आउँदै।
आउँदै थियो कि लास्ट लास्ट थियो क्या। मैले पनि दाईहरूको, म सानो फुच्चे, दाईहरूले 2 रुपियाँ, त्यो बेला 2 रुपियाँ 5 रुपियाँ ठुलो पैसा हो। 1 रुपियाँको 4-5वटा चक्लेट आउँथ्यो सुन्तला।
त्यो जे होस् जेनेरेसन चाहिँ चेन्ज हुने बेला थियो कि म हल्का हुर्किँदै आउने बेला, अनि फोटो खिच्न पनि त्यो उस के भन्छ अरे उसमा जानुपर्ने, अहिले यस्तो छ्याप छ्यापी मोबाइल पनि थिएन।
तपाईँ नढाँटी भन्नु त तपाईँ कति वर्ष भयो?
मैले तपाईँले गेस गर्नु त मलाई कति वर्ष भयो होला, म कुन सालको होला?
जेनेरेसन हेर्दा त मेरै पालाको रहेछ।
होइन होइन, कति वर्ष भयो तपाईँले?
जेनेरेसन हेर्दा मेरै पालाको हो, तर छोरी मान्छेको उमेर सोध्न पनि मिल्दैन, भन्न पनि मिल्दैन भन्छ।
होइन, मैले चाहिँ त्यो के भन्छ अरे चिठी लेख्ने अनि त्यो उसहरू त्यो सानो त्यो गइसकेको थियो, तर पनि म हुर्किँदै आउँदाखेरि त्यो अझै पनि थियो रहेछ कि अलिअलि त्यो चलनहरू।
मैले पनि एउटा भ्याएको हो, एउटा त मैले पनि देखेँ।
एउटा मात्रै चिठी, एउटा मात्रै चिठी आएको।
त्यसपछि फोटो पनि तपाईँले भने जस्तो फोटो पनि खिच्न गए। त्यति बेला एउटा फोटोलाई कति 60 रुपियाँ अरे।
अँ, त्यस्तो लिन्थ्यो फोटो खिच्ने, अनि मोबाइलको जमाना खासै।
एउटा फोटोलाई 60,
अनि फेसबुक, त्यो फेसबुक लाइट भन्ने, फेसबुक लाइट अलिअलि थियो क्या, अलिअलि त्यो फेसबुक लाइट चलाउँथ्यो, मैले त चलाउँदैन थियो।
एउटा केटीलाई पठाउन फोटो खिच्न 60।
त्यो नोकिया मोबाइल धेरै चल्थ्यो क्यारे त्यो बेला, स्यामसङ नोकिया।
त्यो नोकिया मोबाइलमा पनि फेसबुक कहाँ इन्टरनेट .facebook.com भनेर सर्च गर्नु पर्थ्यो होइन? कहाँ अहिलेको जस्तो
त्यो मेरो दाइले चलाउँथ्यो क्या।
कहाँ एप्स थियो र फेसबुक भन्ने एप्सै थिएन।
हो भने।
.facebook.com।
अँ, हाँस उठ्छ।
अनि त्यो पनि म्यासेज आएको पनि भोलिपल्ट थाहा हुने क्या, रातो देखाइरहने अनि थिच्ने कसले के लेख्यो साल।
त्योसम्म चाहिँ मलाई थाहा
होइन भनेपछि तिमी र मेरो पाला एउटै रहेछ।
हो क्यारे होला।
अब नसोधौँ, भेटेर सोधौँ त।
आया, त्योहरू भेटेको छु क्या मैले, त्यही भएर त्यो।
तपाईँ कति 26-27 वर्ष
नभन्ने म त। तपाईँले कति वर्ष भयो भन्नु त?
भन्दा 27 वर्ष भयो होला तपाईँ।
त्यस तपाईँले कति वर्ष भयो भन्नु न।
अब त्यही पालाको थियो म नि।
अब ल्याक्टो चक्लेट पनि भेट्यो होला तपाईँले होइन?
ल्याउट भेट्ने मात्र होइन, खोल तानेर बसिरहन्थ्यो यस्तरी
तान्ने। अँ, ल्याक्टो चक्लेट त्यो 1 रुपियाँको चारवटा आउने त्यो रातो रातो चक्लेट, डल्लो तितौराहरू, त्यो सबै मैले खाएँ कि। त्यो मेरो दिदीहरूको टर्ममा पनि थियो, तर मेरो पालासम्म पनि रहेछ त्यो चलन भनेको।
यस्तै।
मेरो दिदीहरूको पालामा पनि थियो त्यो।
जे भए पनि लास्टमा कति वर्ष भयो भन्नु न।
म त भन्दिनँ भाइ, म त कहिले पनि वर्ष भनेको छैन।
35 वर्ष भए पनि भन्नु न हो।
35 त होइन क्या, 35 चाहिँ भएको छैन छ्या, अति पनि नभन्नु नि तपाईँ त। आमा, 35 पुग्न पुग्न त अझै पनि मलाई यहाँ 10 वर्ष त लाग्छ होला 35 पुग्न त।
कति कति 29-30 वर्ष,
35 पुग्न त अझै मलाई 10 वर्ष जस्तै लाग्छ होला भने।
25 वर्ष।
त्यस्तै हो, थो धेरै यतातिर।
फेरि छोरी मान्छे हो, 30 नपुगेसम्म सोह्र सोह्र भनेर बस्छ।
होइन, म त भन्दिनँ है, म त त्यसो त भन्दिनँ।
सो अब 30 नागेपछि बल्ल फेरि अलिकति बढाउने, 20 20 20 वर्ष।
छ्या, त्यसो चाहिँ भन्दैन है मैले त, हावा जे पायो त्यही।
सुन्तला मिठाई कतिवटा खानुभयो 1 रुपियाँको भन्नुभएको छ।
24-25 I think. अँ, त्यसो त्यस्तै हो। यो को मान्छे हो र है यो अरबीहरू?
तपाईँ लगभग 25-26 समथिङ त्यस्तै होला क्या। मजाक मजाक गरेर हो,
त्यस्तै
त्यस्तै छ।
हो।
छोरी मान्छेले उमेर सोध्नुहुन्न क्या, बिहा नहुँदैसम्म यहाँ।
हो के हो, न त्योभन्दा मुनि हो न त्योभन्दा माथि हो नै ठ्याक्कै ल।
बिहा 25-26।
अँ, ठ्याक्कै लगाएर तपाईँले गेस चाहिँ दर गर्नुमा, किनभने 25-26को उमेरकै मान्छेलाई मात्रै यो सब भ्याएको हुन्छ क्या। 54 साल 55 56 सालसम्मको मान्छेले भेटाएको छ कि यो।
ल ओके ओके, अर्को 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 टेस्ट, अर्को टेस्ट।
तपाईँले सिडीमा भिडियो हेर्नुभयो कि नै?
अँ, सिडीमा डेक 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 महाभारत।
सिडीमा हेर्नुभयो? सिडीमा हेर्नुभयो कि डिभिडीमा?
डिभिडी हो कि के हो त्यो, डेक के डेकभित्र हालेर घुसारेर हेर्छ नि।
ए भनेपछि यी नानी मेरै पालाको मान्छे हो। धन्न।
अनि त्यो अब त्यो त पहिल्यैदेखि रहेछ नि त, मलाई अलिअलि मलाई याद हुँदाखेरि पनि मेरो घरमा थियो कि त्यो, अब कसले ल्याएर राखे थाहा छैन मलाई। अनि
धन्न धन्न अर्का घरमा हेरेर झ्यालमा चाहिँ गएन छ।
त्यो चाहिँ होइन, एकचोटि मेरो घरमा त्यो टिभी
तिम्रो घरमा आएको थियो होला फेरि झ्यालमा।
भर्याङदेखि भने भर्याङ यति नै के भन्छ हेर, भर्याङदेखि मान्छेहरू यति चाहिँ लाइनै बसी टाउको टाउको मात्रै देख्ने है। अनि एकचोटि म मेरो साथीहरूको घरमा, हाम्रो घरमा त्यो एन्टिना हुन्छ नि, एन्टिना बिग्रेर झ्यारझ्यार भएर आएन। अनि हाम्रो साथीहरूको घरमा गएको त मकै छोडेर लगाइरहेको हेभी रिस उठ्यो मलाई।
अँ।
त्यसको घरमा फिल्म हेर्नलाई मकै चलाउनु परेर दुःख जिन्दगी।
ल यो बाल्यकालको पलहरू मैले चाहिँ त्यो मकै छडाउनु भन्नु पनि हामी छोरा।
त्यही हो साथीहरू, कसले भोगेको छ कि छैन थाहा भएन होइन। यो कुरा चाहिँ के भन्छ, अर्काको घरमा टिभी हेर्न, मुभी हेर्न जाँदा चाहिँ
होइन, मैले मेरो चाहिँ सबै मनकै कुरा गर्नुभयो होइन। तपाईँले मकै छोडाउनु भयो, हामीले बाख्रालाई घाँस काट्नु लाउँथ्यो एक एक मुठा। अलिकति डिफ्रेन्ट मात्रै हो, तर त्यस्तै थियो सिचुएसन पहिला पहिला।
हो साँच्ची भएर अनि फिल्म सकिने बित्तिकै बत्ती निभाइदिने।
के को निभाइदिने, घरका मान्छेलाई निन्द्रा लाग्यो भने ल गयो बत्ती गयो भने प्याक
तर हाम्रो घरमा त्यस्तो गर्ने थिएन साथीहरू, रातभरि हेर्न दिन्थ्यो। अब के थाहा, अब अर्का घरमा त्यस्तो गर्दो रहेछ कि। अब फेरि मेरो दाइ के, मेरो दाइ के अरे आयो, के अरे भन्छ अरे टिभी चल्यो भने माथि धुरीमा कसम अहिले मान्छेले जस्तो भिडियो बनाउँछ नि त्यो सेम भोगेको क्या मैले।
अब
सानो, म सानै थिएँ कि।
मेरी बासै हेऱ्यो।
अँ, मेरी बासै पनि हेरेँ मैले।
मेरी बासै त अस्तिसम्मै आइरहेको थियो यार, ठ्याक्क अहिले भर्खर पनि आइरहेको थियो। ओके, मेरी बासै पनि धुर्मुसको कतिवटा क्यारिकेचर हेऱ्यो?
धुरुमुसको कतिवटा क्यारिकेचर, कतिवटा उसको त दुई तिनवटा।
कुन कुन?
धुरुमुसको त्यो यस्तो यहाँनिर कोटी भएको त यत्रो ठुलो थियो नि त्यो जुङ्गा बालेको त्यो त्यो एउटा हेर्यो होइन, एउटा भनेको
सुन्तली सुन्तली गाडी झ्याममा पाए सितली मै भन्ने
हो त्यो बुढाको अर्को हाई हाई अनि
भन्ने।
अँ हो त्यो। अनि त्यसको त्यो बुढी बनेर खेल्ने अस्ति भर्खर बित्नु भयो होइन?
बित्नु भएर
बित्नु भयो नि उहाँ। उहाँ आन्टी के त्यो उहाँको बुढी थियो त, अनि त्यो यस्तो कपाल दुइटा बाल्ने।
धुर्मुस। अच्छा, त्यो भन्नु नि त, धुर्मुस बुढी बित्यो भन्नु म त झस्याङ भइरहेको।
धुर्मुस होइन, धुर्मुस त हुनुहुन्छ कि। अनि धुर्मुसको त्यो भयो एउटा भनेको त्यो के अरे माग्ने बुढाको छोरा बनेर खेलेको भइहाल्यो। अनि अर्को त मैले के हेरेँ, अर्को त हेरिनँ। त्यही दुइटा।
तिमी ढुक्का हुन नानी होइन, हातै मिलाए पनि मिलाऊ, तिमी हाम्रै पालाको मान्छे हो। उमेर सोध्दिनँ, थाहा पाइसक्यो।
मेरी बासा त मेरो दाइको पालादेखि छ कि, अब म दाइको जोडा त होइन नि।
ल अब एउटा लास्ट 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 लास्ट, यहाँ सुन्नु, लास्ट लास्ट एउटा मात्रै क्वेसन।
अँ।
तपाईँ माओवादीले स्कुलबाट मान्छे लाँदा कति क्लासमा थियो?
म पढेकै थिएन। म मेबी त्यस्तै 4 वर्ष जति होला कि के हो, किन भन्दाखेरि हाम्रो घरमा आएको आएको थियो, हाम्रो ठुलो पसल थियो कि, अनि मलाई अलि अलि मात्रै याद छ। अनि हाम्रो घरको त्यो पसलको सामानहरू सबै लथालिङ्ग गर्ने त्यस्तो गर्ने म जस्तै 4 वर्ष जति हो होला, त्यो अलिअलि मात्रै याद छ मलाई।
त्यही त, त्यो माओवादीले सरलाई पनि लग्यो।
अनि मेरो अनि त्यहाँ त्यो बेला चाहिँ यसो अलिकति साउ साउ यस्तो देख्यो भने चाहिँ लिएर जाने कि, अनि हाम्रो बाउलाई पनि लिएर गएको थियो।
त्यतिखेर कति वर्षको थियो तिमी?
म त्यो त 4 वर्ष जतिको होला, सानो थियो एकदमै, मलाई एकदम थोरै थोरै मात्रै याद छ।
भनेपछि हाम्रै पालाको नानी तिमी।
हो, मलाई थाहा छ, किनभने अलिअलि याद छ क्या मलाई त्यो बेला।
म त्यति होइन इक्जाम तिमी 7 वर्ष।
4 भनेको 7, 7 त धेरै ठुलो हो नि आमा। 7 वर्षमा त म त तल यता आइसकेको थियो, म त के भन्छ अरे तल
म भन्दा म चाहिँ त्यतिखेर लगभग एक क्लासमा पढेको थियो।
कति?
एक क्लासमा हो कि दुई क्लासमा थियो।
म त क्लास पढेको थिएन, म त एकदमै सानो थियो, म साँच्चै स्कुलै गएको थिएन।
गोजीमा अदुवा बोकेर हिँड्थेँ मैले। त्यसमा त्यो कट्टु हुन्छ क्या, धुर्मुसे कट्टु, इलास्टिक होला। त्यो बच्चा देखेपछि त्यो डराउनु लाउने क्या माओवादीहरूले, पेस्तल यो गोजीमा हालिदिएको, मेरो त फुत्ते कट्टै खुस्किया हो नि त्यति बेला। साँच्ची भनेको सिरियसली हो।
होइन, त्यो बेला चाहिँ एकदमै त्यस्तो छ्यापछ्याप्ती थियो, गाउँको केटाकेटीहरू पनि लिएर जाने चलन थियो के अरे।
अनि यस्तो किताब र कपी चाहिँ दादाले बोक्नु भएको थियो, मेरो दिदी पनि थिएन, दादाले बोकिरहनु भएको थियो। अनि कान्छा त कहाँ हिँडेको स्कुल भने मैले होइन, गोजीमा के छ छामे, अदुवा थियो क्या यत्रो डल्लो, साथीले लगाउँदै थियो। त्यो किन बोकेको, यो बोक भनेर पेस्तल हालेको, पेस्तल 1 केजी जतिको थियो, कट्टु त तलै हो नि सर्लक्क मिलेको।
त्यो अदुवा चाहिँ के को लागि बोक्यो तपाईँले?
सिरियसली हो। त्यो हाम्रो चाहिँ त्यो स्कुलमा मतलब साथीहरूले हाम्रो माथि अलिकति लेकतिरै हुन्थ्यो कि स्कुल, त्यो त अदुवा फल्थेन।
उम्,
अनि एउटा सर थियो फेरि विपत्ते भन्ने सर, मेरो गाउँको साथीहरूले हेरिरह होला, उसलाई चियामा अदुवा हालेर खानुपर्ने क्या, बाहिरबाट गएको क्या हाम्रो गाउँमा। लगभग लगभग उहाँले कति 8देखि 15 वर्ष पढायो, उहीँ बित्यो। कहाँबाट आएको थाहै पाइने, विपत्ते नामै विपत्ते सर थियो क्या।
उम्।
गाइजहरूले हेरिरहनु भएको छ भने होइन सरलाई रेस्पेक्ट, मुत्ने गरेर कुट्थ्यो सालाले फेरि। अनि यतिको ट्यालेन्ट बनाएको पनि उहाँ सरले नै हो, रेस्पेक्ट गर्नुपर्छ। उहाँ बित्नुभयो अहिले, कहाँबाट आउनुभयो कहाँ बस्यो भन्ने पनि थाहा हुँदैन, घरिघरि कहाँ बसिन्थ्यो होइन, पढाउनुहुन्थ्यो। ट्यालेन्ट थियो फेरि इङ्ग्लिसमा, 2 कक्षाको मान्छेलाई एबिसिडी कण्ठा हुनैपर्ने, नभए मुत्ने गरेर छडी हान्ने हो क्या।
भनेपछि तपाईँले के गर्यो होला भन्दाखेरि, मैले केटाहरूको चाहिँ के देख्थेँ भन्दाखेरि त्यो यो के भन्छ सर्टको पछाडि किताब बोक्यो होला नि तपाईँले।
गाँठो पारेर हो, त्यो पनि अगाडि यस्तरी, पछाडिको त टाढा कुरा।
योभन्दा बेसी त भन्दा नि हुन्छ।
अनि अर्को कुरा कलम हराउँछ भनेर त्यो टाँकको उसमा हालेर यसरी,
कसरी? कसरी?
त्यो टाँकको यस्तो हुन्छ नि बटमको, यो
अँ,
बटमको प्वालमा यस्तरी घुसारेर हाल्ने, त्यो झरेको झरेको जहिले हराउने, यहाँ हालेर खडाक अड्काउने। छोरी मान्छेले त्यस्तो गर्दैन, छोरा मान्छेले थाहा छ यो कुरा।
त्यो चाहिँ गरेन, त्यो चाहिँ गरेन, तर त्यो चाहिँ होइन मैले पेन्सिलमा चाहिँ त्यो तिताउरो यस्तो यति त्यो टाँसेर यसरी त्यो जिउमा गरेर चलाउँथेँ।
त्यो गरेन मैले फेरि,
त्यो चाहिँ गऱ्यो ए चाट्दै हिँडेको।
त्यो चाहिँ गरिनँ। अरू त्यो किताब पछाडि बोक्ने सबै गरे र
त्यो अब केटा मान्छेको छुट्टै टाउकोमा राख्ने गरेर हिँड्यो होला है।
सबै आउँछ यो त्यो पछि पछि
भोटो भोटो पानी पर्यो।
हाम्रो पनि पर्न लाग्थ्यो अघि त, अहिले त परेको छैन। सो तपाईँले यस्तो सबै कहानी बोल्दाखेरि हाम्रै पालाको हो होइन,
अँ, तर यो त यो छ नि, यो यस्तो त मेरो दिदीले पनि भोगेको छ, मेरो दाइले पनि भोगेको छ, तर मैले एकदम थोरै भेटेको।
यो सानो सानोमा त्यो इक्जाम फ्याट्टै थाहा पाउँछु कि मैले। तपाईँको 5 कक्षाको स्कुलमा कतिवटा किताब थियो
आठवटा होला, नौवटा, आठवटा।
5 कक्षामा?
अँ, आठवटा नौवटा, आठवटा होला, आठवटा होला, आठवटा।
Are you serious?
अँ, त्यस्तै हो, साँच्ची हो, आठवटा त हुन्छ नि।
3 कक्षामा कति थियो?
पाँचवटा, तिन कक्षामा त पाँचवटा होइन। सामाजिक सामाजिक ब्याग के भन्छ त्यो ब्याग।
यिनीहरू बच्चै रहेछ। 5 कक्षामा 5वटा थियो होला क्या। यिनीहरू हाम्रै पालाको हो गाइज। ओके, उहाँ जानुभयो, फोन आएर हो कि नेट गएर हो। सो मलाई चाहिँ बालापनको याद आयो, खुसी लाग्यो। सो बालापनहरूको याद गर्नु पनि यसो खुसी लाग्छ। How are you, my love? How are you?
पागल हो क्या? ठीक हो, तुम कैसे हो? लेबू welcome.
भूल गया मेरे को, भूल गया हाँ?
नहीं बोला।
मेरा इतना ये दिल में कितना छेद बना है आपका प्यार में, लेकिन आप कसम से भूल गया।
गाइस, डबल टैप करो, সবাই একটু ট্যাপ ট্যাপ করে দাও।
आपको सर्च करने के लिए मेरा दो गूगल खराब हो गया।
क्यों?
नहीं मिला था ना नाम। मिस्टू मिस्टू।
मैंने सोचा गूगल। ओके।
मिस्टू सर्च किया, दो मोबाइल ह्याङ हो गया मेरा। लेकिन मैं प्यार में झुकता नहीं, सक्सेसफुल करता हूँ।
अच्छा।
आज मिला। कैसे आप?
ठीक है।
ठीक नहीं लग रहा है।
क्यों?
पहला पहला इतना खूबसूरत नहीं था, आजकल।
Welcome Sohag. Punishment match है, ओके।
कभी भी देता है मेरे को आप पनिशमेंट, मुश्किल नहीं है।
ओके, तुम्हारा पहला पनिशमेंट होगा मुंडी नीचे टांगे ऊपर, ठीक है?
फिर बोलिए जी।
तुम्हारा मुंडी नीचे होगा, टांगे ऊपर होगा, ठीक है?
मेरा मुंडी नीचे टांग ऊपर आपको क्यों चाहिए?
Sohag, welcome.